Hello guys, welcome back to my new vlog. सधैँ चाहिँ म मर्निङमा भ्लग स्टार्ट गर्थेँ भने चाहिँ अहिले चाहिँ म इभिनिङ टाइममा भ्लग स्टार्ट गरिरहेको छु। अनि यहाँ मेरो छोरो आव्यान खेलिरहेको छ। के खेलेको? यता हेर न, तिमीले के खाएको भन त मलाई नढाँटिकन। के खाएको रे? धन्यवाद, thank you. सधैँभरि खाऊ आज, भोलि नि खाऊ आज। आज चाहिँ ललिपप र जुस खाएर अब भोलि नै खाऊ भने अब खान्छ अरे ललिपप र जुस भन्छ। ओहो, कुखुराको बथान छ। हजुर, साथीले नि ललिपप किन्न लाएर आफूले ललिपप खाएर जुस पनि खाएको होइन। ब्लू ठगिहाल्यो पैसा। कति ठग्यो हजुरबालाई? पैसा ठग्यो कि जुस के अरे त्यो के भन्छ ललिपप के के किन्न लगाएको हो। मेरो तरकारी डढिसक्यो क्या हो गाइज। मैले चाहिँ फर्सी पकाइरहेको छु, हजुरहरूलाई देखाएको थिएँ नि फर्सी। फर्सीलाई चाहिँ मजाले खुर्नुपर्छ अनि मात्रै मिठो हुन्छ कि। पाक्दैछ, अलिकति पाकाएर छ। अनि मैले अहिले चाहिँ फर्सी पकाएको छु। खाना पाकिसकेपछि चाहिँ म चाहिँ अब जाँदैछु वाक। अनि त्यसपछि इभिनिङ टाइममा अनि क्या शीतल हुन्छ क्या, अनि त्यसपछि मिठो हावा पनि आउँछ अनि फ्रेस पनि भइन्छ। वाक गएर आएपछि मात्र खाना खान्छ भनेर हाम्रो सल्लाह भइरहेछ साथीहरू। अनि मेरो छोरो यहाँ खेलेको। हजुर, ल्याइदिन्छु त मेरो चप्पल यहाँ तल। ल अब एउटा गीत गाइदेऊ माइक ल्याएर। ल त्यो मानौँ, त्यो माइक हो, कमरैमा गाइदेऊ। ल गाइदेऊ। अँ ल माइक हो के मानौँ। ल कमरैमा गाइदेऊ। अब कता हिँडेको, कति गएको, हालखबर राम्रै हो, मुखमा लाउने एउटा के भनेको थिएँ मैले अलिक बुझिनँ। आइया कस्तरी बोतलले हान्यो। मेरो यहाँ टुटुल्ली उठाएन। के भने किन मलाई हानेको, किन हानेको? सरी भन कतिचोटि। साथीहरू यहाँ बोतलले हानेर घाउ बनाइदियो, टुटुल्ली उठ्यो। सरी भन। ल अब कता हिँडेको, यहाँ आऊ। कता हिँडेको? यहाँ बसेर। ल मेरो छोरो चाहिँ गायक बन्न जस्तो छ भविष्यमा चाहिँ साथीहरू। अनि यस्तो खतरा गीत गाएर आम्मामा, अब के गाउने? गमलामा फुल छ। ल माइक हो तिम्रो चाहिँ, मानव यो चाहिँ हजुरको माइक हो। ल चिलायो, हात चिलायो। ए ल आ
गमलामा फुल छ टिप्न हुँदैन, गमलामा फुल नहुँदैन, कुलाउने बेला आलु नहुँदैन, कुलाउने बेलामा आलु हुँदैन, कचौरामा मह ताती ताती खाऊ, कचौरामा मह ताती ताती खाऊ, कचौरामा मह ताती ताती खाऊ, कुलाउने बेला हाँची हाँची आऊ।
वा दामी। मन बुझ्यो के भने? ल बुझ्यो। ल भन्थ्यो त।
कचौरामा मह छ अरे क्या?
कचौरामा मह छ, चाटी चाटी खाऊ, स्कुल आउने बेलामा हाँसी हाँसी आऊ। अनि गमलामा फुल छ, टिप्न हुँदैन, स्कुल आउने बेलामा रुनु हुँदैन। तिम्रो गीत यही होइन? वा अनि अर्को कुन गीत आउँछ अब?
अर्को त केही आउँदैन।
आउँछ अरे, कति धेरै आउँछ, आउन। कस्तो रमाइलो लागेको छ है।
म्यामले भनिसक्यो मलाई आव्यान त
म त बाबुले कि वा कस्तो खतरा ओढाइदिएर।
ल के आफै छप परेछ फेरि, क्या हेर नि त,
अँ यहाँ टक्क अडिरहेको क्या उसले खसालेर। वा क्या ट्यालेन्ट छ क्या।
अनि आफै छप परेको।
ल उडाइदियो, उडाइदियो।
म त ढली ढली
म त ढले ढले। वा खोइ अटेन त अहिले त।
ढलेन म ढली ढली काम
ल साथीहरू, मेरो छोराले चाहिँ यस्तो खतरा गीत गाएर सुनाइदिइसकेको छ तपाईँहरूलाई। भविष्यको गायक हो क्या यो, भविष्यको गायक हो। तिमी सुन त, भविष्यमा तिमी के बन्ने भने? अब चाहिँ हल्का हल्का अँध्यारो हुन लागिसक्यो। मेरो यहाँ फर्सी डढिसक्यो, म त छोराको गफमा लाएर। ओ मेरो तरकारीको हालत के भयो? वाउ, तरकारी चाहिँ मस्तले पाकिरहेको छ क्या। लो हिटमा राखेको थिएँ धन्न होइन। म चाहिँ मेरो छोराको गीत सुन्न थालेको थिएँ, यहाँ मेरो धन्न तरकारी डढेको क्या, अनि पाक्दैछ तरकारी। हजुर ल सिकाइदिन्छु, जादु सिकाइदिन्छु छोराले। वा अब एउटा गीत गाइदिन्छु न प्लिज। हजुर, स्वर कति मिठो। ल ढल ढल आउँदैन त्यस्तो त अरे। सो साथीहरू, अब मेरो तरकारी पनि पाकिसकेको छ। म चाहिँ अब खाना बसाल्छु र अनि त्यसपछि पढ्ने छोरा लिएर वाक जान्छु।
किन त्यस्तो टेन्सन लिएर?
भोलि हामी टुर जाँदैछौँ अनि एकजनाको सिट खाली छ, मान्छे खोजेर।
म पनि त्यही भएर टेन्सन लिएर बसिरहेको क्या।
होइन नि, म त अब भोलि बिहान मलाई पूजा पनि गर्नुपर्छ, कतिखेर उठ्ने होला, भरे दुईवटा सिरियल छ, हेर्ने होला कि नहेर्ने होला कि भन्ठानेको।
कति सिरियल छुटाउन नमिल्ने त्यस्तो सिरियल त्यस्तो आमा मान्छे पुरै डुबेपछि त्यस्तो हुन्छ भाइ।
सिरियल त्यस्तो सम्झना, यो भत्केर उता खसौँला है तल।
यो भत्केर खस्यो भने त मेरो त इन्सुरेन्स छ, इन्सुरेन्सबाट मलाई पैसा आउँछ, लिए भइहाल्यो नि।
तिमीलाई के आउनु पैसा हामीलाई
ए पैसा हामीलाई पो आउँछ, तिमीलाई आउँछ त कस्तो कुरा।
अनि त्यही त आउँछ, लिए भइहाल्यो नि भनेको के कुरा बुझ्नु छैन।
ए ए मलाई हो, मलाई राखेको छ, मलाई
तर मैले नोमिनी चाहिँ कसलाई राखेको छ? खोइ मैले कसलाई राखेँ बिर्सेँ। छैन
कसलाई राखेको छ?
कसलाई पो राखेँ, छोरालाई राखेको छैन, कसलाई राखेको छैन मैले।
छोरालाई
छोरोको पारा त्यस्तो छ हो र, मलाई राख न
खाली मेरो नोमिनीमा हकवाला नोमिनी, हकवाला खाली, त्यो चाहिँ मैले खाली राखेको।
त्यो। हजुर त्यो किन काट्ने छोरा?
म एउटा कुरा भनिदिउँ, एउटा कुरा भनिदिउँ, खाएको कुरा भनिदिउँ।
के कुरा भन त, के कुरा, के कुरा?
अब मलाई बिगार पारेको हो भने
जुस र ललिपप खाएर गएँ उता
कसले किनिदिएको?
नपाए
हजुरबाले।
तिमी हामीसँग जाने हो? मामको पोते किन चुडालिसकेको?
किन चुडालेको?
अब त भए पो चुडाल्छ जस्तो।
होइन, अब त्यो पोते त बिर्सिँदा बिर्सिँदै
अहिले हामीलाई केही किनाउन लाउने कि नलाउने? त्यो नाकबाट हात निकालेर भन,
त्यहाँ डौडा छ,
के पनि किनाउन नलाने होइन त? के गर्न मात्रै जाने? ल हिँड्न मात्रै जाने रे।
त्यहाँ के अरे राइटरमा डौडो
दैन त्यहाँ फेरि डक्टरले सुई लगाइन्छ नि, त्यहाँ पसलमा केही किन्न लगाइसक्यो भने त।
अब चाहिँ हामी घरबाट लाग्यौँ बाहिरतिर। घरमा चाहिँ एकदम धेरै अशान्ति भयो एकछिनको लागि चाहिँ।
यो अशान्ति गर्ने चाहिँ मेन यही हो यहाँ है। यो बाहिरतिर जानु पऱ्यो भने चाहिँ यति सोझो हुन्छ, अनि यहाँ अहिले त बाहिरतिर जानु पऱ्यो भने चाहिँ यहाँ यस्तो सोझो भएर आउँछ। मलाई त आउनु बित्तिकै सरी बाबा अरे के गरी हिँडेको त्यो? त्यसरी नहिँड न, त्यसरी नहिँड भनेको। ला ला झनै लड्यो त्यो। सम्झना चाहिँ कति छिटो हिँडे?
छिटो हिँड्नु पर्यो, रात परिसक्यो, भोलि 4 बजे होइन 3 बजे उठ्नु पर्नेछ।
ऊ मामको हातमा मात्रै हिँड, मामको हातमा मात्रै हिँड नि छोरो।
हामी यसो घुम्न हिँड्यो छैन, अब खाने।
बेबी त्यहाँ आउन, फेरि अगाडि अगाडि हिँड्ने म लाँदिनँ नि तिमीलाई। अहिले बाइकहरू आउँछ, गाडीहरू आउँछ नि त रोडमा त। मामुको हातमा मात्रै हिँड्छु, मामुको हातमा मात्रै हिँड्छु।
आज त सुतिसकेको थियौँ त्यतिखेर त।
ऊ पछाडिबाट बाइक आयो समा त
नसक्ने मामालाई
साइड लाग, साइड लाग न, बाइकहरू आयो क्या।
बाइक यस्तो स्पिड आइरहेछ।
हजुर
Go first, 1 2 3 go.
सब नकुद भनेको बाइक आउँछ,
बाबु फर्स्ट, बाबु फर्स्ट भने। ए भगवान्,
बाइक आएको आइसक्यो क्या, ऊ फेरि बाइक आइसक्यो।
टर्निङहरू छ के,
हुँदैन अहिले। अस्ति लडेको होइन बाबु त्यहाँ? अहिले प्लटिङमा, ल प्लटिङमा ओके।
रनिङ यस्तै गरी गरेर नगर्ने भनेको।
बाबु लड्छ क्या, बाइकहरू कति आएको आइगर्छ क्या।
बाइक आइरहेछ, यो बाइक जान्छ भने आऊ।
आऊ ल हो गुड, त्यतापट्टि।
यस्तो ज्ञानी पनि छ, बाइक आइसकेपछि यतापट्टि आउँछ।
अँ
आउनुपर्छ नि त अनि पखालेर खाने। हट हजुर घरमा हो नि त, त्यहाँ त अनि चक्कु नै हुँदैन।
राज दाजुकोमा होइन, घरमा।
ल बाई भन ठुलो बाबालाई, ठुलो बाबा बाई भन।
पक्रिस्यो?
वाइ ए म रनिङ गर्नलाई हो क्या।
ए मलाई पो पक्रिस्यो, तिमीले खाइदिन्छ भनेर क्या? ए
Ready, 1, 2, 3, go!
ल साथीहरू मेरो चाहिँ रनिङ सुरु।
लड्लाई लड्ला घुँडामा घाउ हुन्छ।
यहाँ लड्यो भने अस्ति कस्तो घाउ भएको थियो कि, त्यही भएर मलाई कुद्नै मन लागेन क्या।
Okay, ready.
भोलि सुरुवाल लाएर आउने अनि कुद्ने घाउ हुन्छ क्या।
1, 3, go!
सम्झनाको कुदाइ चाहिँ खतरा रहेछ ल। उसलाई ल्याउन यस्तो रोडमा कुद्नुहुन्न क्या।
अनि भनेको औ प्लटिङमा कुद्ने क्या।
प्लटिङमा पुगेपछि प्लटिङमा, अब प्लटिङ।
भगवान् म त हैरान बुझौँ घर फर्केर। साथीहरू यस्तो हैरान लाउँछ मलाई छोराले।
Ready?
म मेरो चप्पलमा घाउ भयो, मेरो खुट्टामा घाउ भएको छ क्या, म कुद्नै सक्दिनँ।
अँ मामुको चप्पलमा घाउ भएको छ क्या।
बाबालाई भन न,
बाबा त भिडियो बनाउनु परेन।
म भिडियो बनाइदिन्छु। बाउ छोरा कुद ल।
म त अहिले बाबुको घुँडामा घाउ हुन्छ क्या, फेरि अहिले बुवाले गाली गरिसिन्छ मलाई। म त कुद्दिनँ तिमीसँग त। कस्तो मान्छे होला यो।
हैरान।
ल ल अब बिस्तारै कुद्ने, बिस्तारै त, यतापट्टि हजुर यता, हजुर यता आइसक्यो, बिस्तारै यस्तै यस्तै।
ल अब चाहिँ पालो हो हाम्रो सानो पण्डित र ठुलो पण्डितको रनिङ कम्पिटिसन।
ल
ल यति राति यसरी छोरोसँग कम्पिटिसन गर्नु पऱ्यो रनिङमा। बाइक आयो क्या हो? ल ल ल ल कहाँ पुग्यो पुग्यो बाबु, बाइक आयो। यस्तो हामी हिँडिरहेको छौँ क्या। यो टाइम चाहिँ इभिनिङ गर्न चाहिँ एकदमै पर्फेक्ट टाइम हो। हल्का हल्का अँध्यारो छ, अनि त्यसपछि रोडमा चाहिँ पुरै सोलरहरू छ। अनि छोरोले चाहिँ यस्तो ल्यागिङ गरेको साथीहरू, उसलाई चाहिँ रनिङ गर्नुपर्ने क्या, आफू चाहिँ कुद्नै सक्दैन नि त, यति धेरै मोटो छु म, कहाँ म कुद्न सक्छु त। बाबासँग रनिङ गर भनेको फेरि उसको भोलि 8 बजे, 8:30 बजे, 9 बजीसम्म सुत्नलाई। पर्खिछ पर्खिछ।
भगवान्,
ओ बाइक आउनुलाई, बाइक आउनुलाई भने बाइक बाइक बाइक
उता बाइक नआउने ठाउँमा गएर कुद्नु हो क्या,
बाइक हिँड्ने हिँड्ने गर्छ बाटोमा,
बाइक नआउने ठाउँमा गएर।
प्लटिङमा गएर कुदन भनेको। ल अनि साथीहरू म चाहिँ एकदमै धेरै बाउले उ गरेँ क्या। अनि त्यसपछि अब चाहिँ हामी घर फर्किँदैछौँ, एकछिन वाक गरेर चाहिँ घर फर्किँदैछौँ। हाम्रो भिडियो हेर्नु होला। तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग मनपर्छ भने हाम्रो भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला। आजको भ्लग यहीँ इन्ड गर्छु। फेरि सधैँ चाहिँ भोलिको लागि पनि भ्लग आइ नै हाल्नेछ। सो साथीहरू अहिलेको लागि भने बाई बाई। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ। त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।